भर्खरै मात्रै मुख्यमन्त्री ममता ब्यानर्जीले दार्जिलिङ भ्रमणमा आएर एउटा कार्यक्रमको मञ्चबाट 54,000 पट्टा पहाडमा बाँडेको घोषणा गर्नुभयो, बाँडिसकेको कुरा अवगत गराउनु भयो। यो 54,000 पट्टा त हाम्रोतिर त कसैले थापेको छैन। यो 87वटा बगानमा कसले थापे होइन, कसले चाहिँ थापे सरकारले नयाँ दिएको यो 54,000 पट्टा? कि यो पट्टा बाँडिनु चाहिँ तलतिर कतातिर बाँडेको, घोषणा चाहिँ यता भएको, बुझ्न सकिएको छैन। हामीले त कसैले थापेको छैनौँ यहाँनिर, यसको त विरोध भएको। यो 54,000 पट्टा कसलाई कतिखेर कहाँबाट कुन विभागले कुन अधिकारीहरूले बाँडेको छ, अब यो निर्क्यौल हुनु जरुरी भयो, यो विषयभित्र पस्न जरुरी भयो। अलिकति तयारी गर्दैछौँ यो जमिन सम्बन्धमा। वास्तवमै बङ्गाललाई यो जमिन विषय लिएर यत्रो ठुल्ठुलो निर्णय लिने अधिकार पनि छ के त भन्ने विषयमा हामी अगाडि तयारी गर्दै आउँदैछौँ, हामी अगाडि आउनेछौँ। अनि अर्को कुरो के हो भने बङ्गाल सरकारले कुन कानुन अन्तर्गत, यो राज्यको भूमि कानुन अन्तर्गत दार्जिलिङलाई यस्तो कारवाहीहरू गरिरहेको स्थिति छ, यो बुझ्नु जरुरी छ। जुन चाहिँ ल्यान्ड एक्विजिसन एक्टको कुरा गर्छन् हाम्रो साथीभाइहरूले, मित्रहरूले, अब मलाई लाग्छ ल्यान्ड एक्विजिसन एक्ट पनि हामीले विरोधै गर्ने बेला भयो। 1950-60को दशकमै बिगारेको रहेछ कतिवटा कुराहरू, सुटुक सुटुक हाम्रो नादानीपन, हाम्रो सिधापनको फाइदा उठाएर बङ्गाल सरकारले, अब त्यहाँदेखि नै हामीले घोत्लिनु पर्ने भयो। त्योभन्दा अलिकति पर गएर पनि हामीले विरोध गर्न सक्छौँ। चाँडै आउनेछौँ हामी।